दर्शकवृन्द नमस्कार, म हुँ दिला शाह। फेरि पनि अर्को एउटा प्रेरणादायी कथा लिएर उपस्थित भइसकेकी छु। यदि हजुर मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर अनि सब्स्क्राइब गर्न नभुल्नुहोला। दर्शकवृन्द, आज मेरो कथाको शीर्षक छ सिकारी। मध्य समयको एउटा चिसो बिहान सुनसान जङ्गलमा धुवाँ झैँ फैलिएको कुहिरोभित्र आफ्नो भरपर्दो बन्दुक बोकेर सिकारी जनक घरबाट निक्लिन्छ। उनी शिकार खेल्न निकै निपुण थिए। जङ्गलका धेरै मृगहरूको जीवन लीला उनैको हातबाट अन्त्य भइसकेको थियो र जङ्गलमा उक्त सिकारीलाई देख्न बित्तिकै जङ्गली जनावरहरू डरले काँप्दथे अनि भागाभाग गर्दथे। एक दिनको कुरा हो, उनी जङ्गलमा शिकार खेल्न जाँदै थिए। उनको छोरा पनि साथमा जाने निधो गर्छ। धेरै जिद्दी गरेपछि बुवाले उसलाई लैजान्छ र उसले भन्छ, बाबा बाबा, आज तपाईँले मलाई पनि शिकार खेल्न सिकाउनु पर्छ है त। छोराले त्यति भनेको सुनिसकेपछि उसले भन्छ, राजाको छोरा राजा नै हुन्छ र सिकारीको छोरा सिकारी नै हुन्छ। तिमीले शिकार खेल्न जान्नै पर्छ बाबु। जङ्गलभित्र गहिरिँदै जाँदा जनकको आँखा दुवै मृगमा पर्छ र आफ्नो छोरालाई भन्छ, हेर बाबु, हेर बाबु, त्यो मृगका आमा छोरी चरिरहेका छन्। अब यिनीहरूलाई नै निशाना लगाउनु पर्छ। ती दुवै खुला चौरमा आनन्दले चरिरहेका थिए। आज यो मृगलाई मारेर हामी आफ्नो क्षमता प्रदर्शन गर्नुपर्छ। उनीहरूले मुख मिठ्याउँदै मृगलाई मार्न तम्सिए। बुवाले बन्दुकलाई निशानामा तेर्स्याएर बेसरी ताक्दै थिए। छेउमै उभिएको उसको छोराले पर्खाल भन्दा अलि पर चरिरहेका आमा छोराका ती मृगहरूलाई हेरिरहेको थियो। बुवाले बेसरी ताकेर जब गोली ठोक्यो, ड्याममा आवाज गुन्जियो। आमा मृग त्यही जहाँको त्यहीँ लड्यो र उसको शरीरबाट भलभल्ती रगतहरू बग्न थाल्यो। छेउमै उभिएको सानो मृग डरले काँप्न थाल्यो। अब अर्को छ। उसले अझ मुस्कुराउँदै अझ जोर जोरले फेरि हान्न तम्सियो। बन्दुक तानेको मात्र के थियो, यो पटक सानो मृगको प्राण पनि समाप्त भयो। अचानक त्यो मृग पनि ढल्यो र उसको शरीरबाट पनि भलभल्ती रगत बग्न थाल्यो। हात खुट्टाहरू तन्काउँदै एकैछिनमा दुवै मृगका आमा छोरी त्यहीँ अन्त्य भए। तर उसलाई त्यो दिन थाहा थिएन कि उसको मनको गर्वले उनलाई कहिले माफी दिन सक्ने छैन। जङ्गलको गाढा झाडीभित्रको हलचलमा उसले फेरि केही हल्ला सुन्यो र तुरुन्तै बन्दुकलाई फेरि झाडीमा तेर्स्यायो। निशानामा कुनै अर्को जनावर आएको ठान्दै उसले गोली ड्याममा चलायो। गोली चल्ने बित्तिकै झाडीभित्रको हलचल रोकियो। जब ऊ झाडीभित्र पुग्यो, दृश्यले उसको मनमा एउटा सधैँको लागि गहिरो दर्दको खाल्डो बनाइदियो। झाडीभित्र उसको छोराको सानो शरीर चोपलिएको थियो। अचानक निश्चल अनुहार र उसको निर्दोष आँखा बन्दुकको छर्राले लागेर शान्तसँग पल्टिरहेको थियो। उसको हातबाट बन्दुक खस्न थाल्यो। आँसुका धारा बरबर्ती खस्न थाले। उसले मेरो छोरा चिच्याएर भन्यो र उसलाई गर्ल्याम्म अँगालो हाल्यो। उसको आवाजले जङ्गललाई प्रतिध्वनित पारिदियो। त्यस दिन जङ्गलले एउटा सिकारीलाई मात्र होइन, एक पिताको गर्व र हृदयलाई पनि हरायो। उसले आफ्नो बाँकी जीवन शिकार नगर्ने बाचा गर्दै छोरालाई सम्झेर विलाप गरिरह्यो।
धेरै पटक भगवानप्रति हात जोड्दै भन्यो, मेरो छोरालाई बिउजाइदेऊ हे भगवान, म अब कसरी घर जाउँ, म अब कसरी बाँचु। त्यति नै बेला जङ्गलका धेरै मृगहरू यताउताबाट नजिकै आएर एउटै स्वरमा भनिरहेका थिए, ए पापी, तैँले हाम्रा साना साना छोराछोरीलाई पनि मारेर खाइस्, हाम्रा बाबा आमालाई पनि मारेर खाइस्। आज तँलाई बल्ल थाहा भयो कि आफ्नो सन्तान गुमाउनुको पीडा कस्तो हुन्छ भनेर, आफ्ना मान्छे आफन्त गुमाउनुको पीडा कस्तो, कति गहिरो हुन्छ भनेर। त पापीले हाम्रा कलिला घर संसारहरू उजाड पारिदिएको छस्, तँलाई यस्तै सजाय मिल्न आवश्यक थियो। ती मृगहरूले उसलाई जोर जोरले भनिरहेका थिए, त पापी होस्, त अपराधी होस्, तैँले धेरैको ज्यान लिएको छस्, धेरैको घर उजाडेको छस्, तँलाई भगवानले अझ अर्को सजाय दिनुपर्छ कि तैँले आफ्नो परिवारका सबै मान्छे गुमाउँदा पीडा कस्तो हुन्छ भन्ने कुरा चाँडै महसुस गर्नुपर्ने हुन्छ। उसले अलाप विलाप गरिरहेको थियो र उसलाई भित्री हृदयले धिक्कार गरिरहेको थियो। ती साना साना बछेराहरू जङ्गलमा गएर जसलाई मारेर पोलेर खाएका उसका ती छेनहरूले उसको आत्मा पोलिरहेको थियो, आत्मा दुखिरहेको थियो। त्यो चिसो बिहानले उसलाई सम्झाइरह्यो कि मानिसले जस्तो कर्म गर्छ त्यस्तै फल पाउँछ। यदि हामी असल कर्म गरेका छौँ भने त्यसको फल पनि असल हुनेछ र खराब कर्म गरिरहेका छौँ भने त्यसको फल पनि खराब नै मिल्नेछ। सिकारीले केवल एउटा घटनाले, सिकारीको यो घटनाले केवल एउटा कथाको पात्र र भावलाई मात्र बोकेको छैन, यो चेतावनी बन्यो। यो कथा यस्तो चेतावनीको प्रतीक हो जसले अरूको मनलाई दुःख दिन्छ, अरूको शरीरलाई दुःख दिन्छ, अरूप्रति नराम्रो भाव राख्छ, उसले अवश्य पनि त्यसको फल ढिलो चाँडो भोग्नै पर्छ। जीवनप्रति सम्मान गर्न सिकाउने, गर्व र अभिमानले झुक्किनुको मूल्य चुकाउनु नपरोस् भन्ने गहिरो पाठ यो कथाले दिएको छ। हामी आफ्नो स्वार्थ हेरेर अरूलाई दुःख दिने, अरूप्रति के बितिरहेको छ सोच्न पनि नचाहने धेरै व्यक्तिहरू समाजमा छन्। यो कथाले के अर्थ दिन्छ भने कहिले पनि आफ्नो स्वार्थका खातिर अरूको चित्त दुखाउने, अरूको शरीर मास्ने काम गर्नु हुँदैन। अरूलाई दुःख दिने काम गर्यो भने अवश्य भोलि त्यसको परिणाम फर्केर आउनेछ भन्ने कुरा यो कथाले दर्शाएको छ। दर्शकवृन्द, यो कथा कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। फेरि पनि यस्तै प्रेरणादायी कथा लिएर उपस्थित हुनेछु। तबसम्मका लागि म दिला शाह बिदा लिन्छु। हस्त धन्यवाद, नमस्कार।